आमा कति दामी छ, यस्तो मजाको देखिरहेछ है। हेलो मेरा फेसबुकका साथीहरू सबैजनालाई नमस्ते, म मुकेश राई। यो ठाउँ हेर्नुहोस् है, आज मैले यो ठाउँको एउटा सानो भिडियो बनाएको छु तपाईँहरूको लागि। हाम्रो दार्जिलिङको एउटा प्लेस हो यो पनि, धेरै चर्चित भएको छ अहिले, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो तपाईँहरूले यसो अनुमान लाउनुहोस् कहाँको होला भनेर। यो चाहिँ एकदमै अहिले हाइलाइटमा आएको छ दार्जिलिङमा। तपाईँहरूले एकपल्ट गेस गर्नुहोस् कहाँको होला यो भनेर, प्रायःले चिनिसक्नुभयो होला है। यो भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो दार्जिलिङ बिजनबारीको हो है। यो चाहिँ डिग्री कलेज हो, 1995 मा इस्टाब्लिस भएको हो यो। बिजनबारीको बजारको छेउमा पर्छ है। बजार चाहिँ कता पर्छ भन्दाखेरि बजार चाहिँ यता छ है, राइट साइडमा। यो बिचमा चाहिँ एउटा रुख देखिरहेछ नि, पेड, त्यो पेडबाट चाहिँ एउटा ब्रिज छ है। ब्रिज क्रस गरेर गएपछि चाहिँ यहाँनिर यो ग्राउन्ड भेट्छ है। ग्राउन्डबाट चाहिँ यहाँ चाहिँ हाम्रो यो बिजनबारी सुरु हुन्छ, बजार हो यो। धेरै हेर्नुहोस् न कति रमणीय छ है, शान्त मजाको, दुईवटा पहाडको बिचमा फेदमा है, कति राम्रो देखिरहेछ। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु है कमेन्ट गरेर। एकदमै राम्रो छ, हेर्नुहोस् यति राम्रो छ है, यति शान्त मजाको देखिरहेछ है। अरू पनि फोटोहरू छ, म तपाईँहरूलाई देखाउँछु है। यो पनि हो, यो चाहिँ बेलुकाको भ्यू चाहिँ यस्तो छ। यो माथिको डाँडाहरू देख्दैछ तपाईँहरूले, सुन्नुभएको होला है, कैँजले लरिङ भनेको। त्यो कैँजले लरिङ चाहिँ त्यता पर्छ है। यो चाहिँ बिजनबारीदेखि माथि जानुपर्छ उकालो है। अर्को पनि फोटो देखाउँछु म तपाईँहरूलाई है। यो हेर्नुहोस्, यो ब्रिज चाहिँ तपाईँहरूले एकपल्ट सुन्नुभएको होला, ब्रिज चाहिँ त्यहाँनिर क्र्यास भएको थियो है, एक्सिडेन्ट भएर धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यहाँबाट एक्सपायर हुनुभयो है। त्यहाँदेखि अहिले चाहिँ नयाँ बनाएको छ, त्यो नयाँ ब्रिज चाहिँ यो हो, हेरिहाल्नु सक्नुहुन्छ। अहिले चाहिँ एकदमै मजबुत बनाएको छ है, हेरिहाल्नुहोस् कति राम्रो देखिरहेछ है। यो चाहिँ बिजनबारीको माथिल्लो साइड हो, यो चाहिँ चमेरा लाइन भन्छ, यो चमेरा लाइन साइड हो। यो चाहिँ यताबाट यता लेफ्ट साइड गयो भने चाहिँ यता चाहिँ कैँजले ल। अनि अब अगाडि बढौँ है। हेर्नुहोस् न कति राम्रो देखिरहेछ। बिजनबारीमा पनि एकदमै धेरै अर्ग्यानिक सागसब्जीहरू पाउँछ, किनभने बिजनबारीको माथि माथि सबै बस्ती एरिया पर्छ, त्यसले गर्दाखेरि त्यहाँनिर धेरै राम्रो राम्रो अर्ग्यानिक खानेकुराहरू पाउँछ क्या। त्यहाँनिर तपाईँहरूले घिउहरूदेखि लिएर भयो, सागपातहरूदेखि लिएर भयो है, त्यहाँ एकदमै राम्रो पाउँछ। खोर्सानीहरू भयो, एकदमै राम्रो पाउँछ त्यहाँ। बिजनबारी चाहिँ धेरै गरम ठाउँ हो। हाम्रो दार्जिलिङको वरिपरि क्षेत्रभरिमा बिजनबारी चाहिँ एकदमै गरम हुन्छ, किनभने त्यो जोरथाङ साइडको छेउछाउ पर्छ है। त्यसले गर्दा एकदम बिजनबारीको बजार हो। यता साइडमा ग्राउन्ड छ है, यो ग्राउन्डको छेउमा एउटा स्कुल छ, विद्यासागर हाई स्कुल भनेको तपाईँहरूले सुन्नुभएको होला। यो माथि माथिको रोड देख्दैछ, यो रोड चाहिँ बिजनबारी बजार पनि आउँछ है। उकालो गयो भने फेरि अघि मैले भने कैँजले लरिङहरू पुग्छ है। एकदम राम्रो ठाउँ छ, हेर्नुहोस् यो भ्यूहरू। यो चाहिँ बिजनबारी जाँदाखेरिको माथि त्यहाँनिर सुन्नुभएको होला तपाईँहरूले चुनथुङ मारेबुङ भनेर है, त्यो एरिया पर्छ यो चाहिँ। यो बारीको डाँडा देख्दै हेरेको चाहिँ यो चाहिँ सिंहमणी सिङतामहरू हो है, सोम सिङताम भनेको सुन्नुभएको होला तपाईँहरूले। यो डाँडा डाँडाहरू देख्दैछ माथि है। अनि यो बिचमा टी गार्डन देख्दैछ, यो चाहिँ ह्याप्पी भ्याली टी गार्डन हो। धेरै राम्रो देखिरहेछ हेर्नुहोस् भ्यूहरू। यो चाहिँ डिग्री कलेज हो, हेर्नुहोस् कति मजाले बनाएको छ है। अहिले हाम्रो नेचुरल यस्तो ठाउँमा बसेर पढ्नु पाइरहेछ हाम्रो नानीहरूले है।
एकदम राम्रो नानीहरूले।
हेर्नुहोस् कति राम्रो देखिरहेछ, यति अब कस्तो स्वच्छ सफा खाले है, एकदमै अब पढाइको हिसाबले हेऱ्यो भने चाहिँ एकदमै शान्त जग्गा छ यो, राम्रो छ पढ्ने।
त्यहाँको मान्छेहरूलाई चाहिँ।
हाम्रो बिजनबारीमा चाहिँ अहिले के छ भने धेरै भ्यू होमस्टेहरू छ क्या। होमस्टेहरू धेरै भएकोले गर्दाखेरि अहिले बिजनबारी एकदमै चर्चित भएको छ। तपाईँहरूले सुन्नुभएको होला है, बम्बो हाउस भनेको सुन्नुभएको। बम्बो हाउसहरू चाहिँ एकदमै अहिले हाइलाइटमा छ भनौँ। बम्बो हाउस एकदमै राम्रो, त्यहाँनिर स्विमिङ पुलहरू भयो है, बाँसको घरहरू भयो। तपाईँ एकदम गएर आफ्नोपन फिल हुन्छ क्या त्यहाँ गएर तपाईँहरू बस्यो भने। कोही भिजिट गर्न आउनु चाहनुहुन्छ भने आउनुहोस् है। त्यहाँनिर यस्तो राम्रो खोला नालाहरू छ, डाँडा काँडाहरू भयो, एकदमै गाउँले अझै पनि छ। हेर्नुहोस् यति राम्रो ठाउँहरू छ, हेर्नुहोस् कति राम्रो जग्गा छ, खोला भयो है। तपाईँले यहाँ पौडी सौडी खेल्न सक्नुहुन्छ, यति राम्रो जग्गा छ हेर्नुहोस् है। तपाईँहरू आयो भने हेर्नुहोस्, यो चाहिँ स्विमिङ पुल पनि छ त्यहाँ। तपाईँहरू गएर यसरी हेर्नुहोस्, नानीहरूले खेलिरहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरू गएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ, साथीभाइसँग इन्जोय गर्न सक्नुहुन्छ। कसैको पनि टाइम भने जानुहोस् बिजनबारी। तपाईँहरूले बिजनबारी जाँदाखेरि बजारमा पुगेर कसैलाई पनि तपाईँहरूले होमस्टे, बम्बो हाउसहरू अरू पनि थुप्रो छ होमस्टेहरू, त्यहाँ सोध्यो भने तपाईँहरूलाई बाटो देखाइदिइहाल्छ, नजिकै पर्छ। हेर्नुहोस् यस्तो राम्रो जग्गा छ है त्यहाँ है। तपाईँहरू गयो भने हेर्नु न कति राम्रो पिस एरिया छ। यो चाहिँ बम्बो हाउस हो है, हेरिहाल्नुहोस् यी, आमा कति दामी छ, यस्तो मजाको देखिरहेछ है। तपाईँहरूलाई कस्तो लाग्यो मेरो साथीभाइहरू, आफन्तहरू, तपाईँहरूले यसो कमेन्ट गर्नु है, मलाई फलो पनि गरिदिनुहोस् है। हेर्नुहोस् यो पनि हेर्नुहोस् कति राम्रो छ है, धेरै दिमाग लगाएर बनाएको छ यहाँनिर। अहिले त एकदमै तपाईँले नेटमा पनि सर्च गर्नु सक्नुहुन्छ, गुगलमा गएर तपाईँहरूले बिजनबारी होमस्टे मात्रै गऱ्यो भने तपाईँको डिटेल डल्लै आइहाल्छ है। कन्ट्याक्ट नम्बरदेखि लिएर म्याप तपाईँहरूलाई सबै हरेक चिज पाउनुहुन्छ नेटमा, तपाईँले सर्च गर्नु सक्नुहुन्छ। हेरिहाल्नुहोस् बम्बो हाउस कति दामी देखिरहेछ। यहाँ गएर चाहिँ साथीभाइसँग ज्यामअप गर्नु है, फ्यामिलीहरूसँग यसो साथीभाइसँग गएर इन्जोय गर्नु, फ्यामिलीसँग इन्जोय गर्नु, त्यो धेरै राम्रो राम्रो ठाउँ छ, एकदम राम्रो छ। तपाईँहरू दार्जिलिङबाट गयो भने दुईपट्टिबाट जाँदा पनि हुन्छ, एउटा मारेबुङ टी स्टेट हुँदै चुन्थुङ टी स्टेट हुँदै ओह्रालो झर्दा हुन्छ होइन, या त तपाईँहरूलाई फेरि यता सिंहमढीबाट टकबर भएर तल जामुने भएर पारी बस्ती गोकहरू निक्लेर फेरि त्यसो आउँदाखेरि त्यताबाट आउँदा पनि हुन्छ है। दुईवटा बाटो छ, जताबाट जान सक्नुहुन्छ जाँदा हुन्छ, बाइकहरूमा जाँदा पनि भयो है। हेर्नुहोस् न यस्तो भित्र हेर्नुहोस् कस्तो मजाको छ रेस्ट गर्ने जग्गा, लिभिङ रुम कति राम्रो देखिरहेछ, हेरिहाल्नुहोस्। एकदमै बाँसैले मात्रै बनिएको छ क्या, त्यसले गर्दा बम्बो हाउस धेरै फेमस छ। हेर्नु न कति मजाले फिनिसिङ हानेको छ है, धेरै मेहनत लागेको छ, यस्तो बात छैन। यस्तो मजाको ठाउँ छ, हेर्नु न कस्तो मजाको शान्त, देख्नुभयो होला तपाईँहरूले है। जुन नहुँदो रहेछ यो, यहाँ हेर्नुहोस्। ल है साथी हो, म तपाईँहरूको लागि यस्तो भिडियोहरू प्रदान गरिरहन्छु, तपाईँहरूले मलाई फलो चाहिँ गरिदिनु पर्यो है। मैले छिटै युट्युब च्यानल पनि खोल्दैछु, त्यसमा पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् है च्यानल, म तपाईँहरूलाई बादमा भन्छु है। हेरिहाल्नु न, यसरी तपाईँहरू गएर पौडी सौडी खेल्दा कति मजा आउँछ है। अहिले गरमको सिजन छ, तपाईँहरू गएर त्यहाँनिर इन्जोय गर्नु सक्नुहुन्छ, मजा आउँछ। नेचुरल चिजहरू छ, हेर्नुहोस् यहाँनिर हेर्नु न, तपाईँहरू गएर यहाँ फोटोहरू खिच्न सक्नुहुन्छ है। कति राम्रो ठाउँ छ हेर्नुहोस्, यस्तो दामी जग्गा छ। ल है साथीहरू, तपाईँहरूले यो भिडियो कस्तो लाग्यो है मलाई भन्नु होला, बादमा कमेन्ट गर्नुहोला। हेरिहाल्नुहोस् सबै ठाउँहरू देख्नुभयो होला, धेरै राम्रो ठाउँ छ बिजनबारी। टी गार्डन पनि यति नै राम्रो सुन्दरता छ टी गार्डन, हेरिहाल्नुभयो तपाईँहरूले टी गार्डन हेर्नुहोस्। यो चाहिँ ओह्रालो जाँदाखेरि तल सल्लाबारी पुग्ने बेलामा चाहिँ भेट्छ है बाटोहरू, तपाईँहरू जाँदाखेरि त्यहाँनिर यहाँ देखिहाल्नुहुन्छ है। एकदमै राम्रो ठाउँ छ, हेर्नु न कति राम्रो, कहाँ कहाँबाट मान्छे आउँछ क्या, धेरै टाढो टाढोबाट यहाँनिर आजकल। तपाईँहरू पनि गएर टाइम निकालेर एकपल्ट हेर्नुहोस् है, वरिपरि हरियाली हेर्नुहोस् है। अनि टक्कै बिचमा रातो छाना भएको घर कति राम्रो देखिरहेछ, साइडमा नजिकमा खोला है, हेर्नुहोस् न कति राम्रो देखिरहेछ, हेरिहाल्नुहोस्। धेरै छ फोटोहरू है, तर मैले अब आधी खालि डाउनलोड गरेँ किनभने भिडियो लामो हुन्छ नि त फेरि, त्यसले गर्दाखेरि। चन्थुङ टी गार्डन देख्नुभयो होला है, एकदमै राम्रो। यो कसले भाइले हालेको रहेछ फोटो है, एकदम राम्रो खिचेर हाल्नुभएको रहेछ। यो टी गार्डनबाट मुनि तलनिर हेर्नुहोस् त, अलिअलि त्यो धुन्धुला देख्दैछ, त्यही हो बिजनबारी चाहिँ। यो चाहिँ माथि जहाँनिर चाहिँ सल्लाबारी पुग्ने बेलामा माथि डाँडाहरूबाट चाहिँ ओह्रालो देख्छ क्या बिजनबारी। सल्लाबारी क्रस गरेपछि तल प्यारापेट भन्ने जग्गा छ, त्यो पुग्नुभन्दा बिचमा त्यहाँबाट देख्छ यो, तपाईँले हेर्नु सक्नुहुन्छ बिजनबारी धेरै राम्रो माथिबाट हेर्नु सक्नुहुन्छ पुग्नुभन्दा पहिला नै। यो हेरिहाल्नुभयो चौङटङ टी स्टेट है, टी गार्डनहरू देख्नुभयो होला, हेर्नुहोस् कति राम्रो देखिरहेछ, एकदम नेचुरल, एकदम स्वच्छ वातावरण भएको ठाउँ है। तर अब अहिले फिलहाल चाहिँ टी गार्डन चाहिँ बन्द भएकोले गर्दाखेरि अलिकति सबै जग्गा नै है त्यस्तै सिचुएसन छ। बिस्तारै बिस्तारै अब सबै अहिलेको न्यू जेनेरेसनहरू सबै ज्यादा पढालेखा भएर अहिले काम गर्नु मान्दैन टी गार्डनमा, जो हाम्रो आमा बाबाहरूले गरेर लिएको थियो, बचाएर लिएको, त्यसले गर्दाखेरि पनि अब अहिले प्रायः कमानहरू चाय बगानहरू बन्द हुँदैछ है। तपाईँले हेर्नुहोस्, हेर्नु न कति राम्रो देखेको छ, हेर्नुहोस् त यस्तो राम्रो देखेको छ। यो पारीको भेग चाहिँ सबै सिङताम टी स्टेट हो है। सिङताम टी स्टेटको पनि नेक्स्ट भिडियो बनाउँदैछु म, बिस्तारै बिस्तारै गर्दै, बिस्तारै बिस्तारै गर्दै सबै प्रिपेयर गर्दैछु है। अब तपाईँहरूले हेर्दै जानुहोस्। हुन्छ साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भन्नुहोला है। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने मलाई फलो गर्नुहोला। Thank you everyone, सबैजनालाई।